त्यसै हुनाले तिमी राजसंस्थावादी हो कि होइन, तिमी गणतन्त्रवादी हो कि होइन, तिमी सङ्घीयतावादी हो कि, मलाई नसोध्नुहोस्। म त्यस्ता वादी हुँदै होइन। म सबभन्दा पहिला नेपालवादी हुँ, नेपालको जेले हित हुन्छ त्यही वादी हुँ म। र भोलि पनि यस्ता विषय परिआएको खण्डमा धरातलीय यथार्थ परिवर्तन भयो भने म परिवर्तन हुन्छु। कसैले मलाई अस्थिर भने पनि के पनि फरक पर्दैन।
विचारभन्दा माथि देश, तपाईँ
विचारभन्दा माथि देश भनेको तपाईँले ठिक ठाउँमा उठाइदिनु भयो, मैले भनेको त्यही हो। तपाईँ र मेरो विचारले देशको लोकतन्त्र निर्देशित गर्न खोज्ने, तपाईँ र मेरो विचारले तपाईँको यो देशलाई म चाहिँ मैले भनेको बाटोतिर लग्छु भनेर धकेल्ने, देशको राष्ट्रिय हित हेर्नुपर्छ कि पर्दैन? देश कस्तो किसिमको भूराजनीतिक अवस्थितिमा छ, देशभित्रको जातीय सन्तुलन के छ, जातीय भावना कस्तो छ, देशमा बहुसङ्ख्यक जनता कुन समुदायका छन्, ती समुदायको भावना के छ, अल्पसङ्ख्यक जनताहरूले के खोजेका छन्, तिनको भावना कसरी सुनिश्चित गर्नुपर्छ, त्यसलाई खलबल नखलबलाउने उपायहरू कसरी हेर्नुपर्छ भन्नुपर्छ पर्दैन। आज मलाई हेर्नुहोस्, कुनै कुनै अल्पसङ्ख्यकमा रहेका कतिपय साथीहरूले तिमी त एकल नस्लवादी रहेछौ भनेर भनिराख्नु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, यो देशमा भोलि जेसुकै कारणले जातीय क्षेत्रीय द्वन्द्व भयो भने, यो देशमा विदेशीले अफगानिस्तानमा जस्तै बाहिरी खिचातानीमा यो देश भोलि डुब्यो भने, र डुब्ने सम्भावना प्रबल बन्दै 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 गइरहेछ, किनभने राज्य झन्झन कमजोर भएर गएको छ। त्यो बेलामा मलाई नस्लवादी भनेर अथवा उहाँहरूलाई मैले अर्को कुनै शब्दले नकार्न खोजेर उहाँहरूका छोराछोरी र मेरा छोराछोरी त्यो हत्या हिंसामा परे भने एकचोटि गुगल गरेर हेर्नुहोस्, हत्या र हिंसा भड्किएपछि त्यो कसरी सडक सडकमा बालबच्चाहरू रक्ताम्य हुन्छन्, बुढा बाबुआमाहरू रक्ताम्य हुन्छन्, कसले कसैलाई हेर्न नसकेको स्थिति कस्तो हुन्छ। एकचोटि रुवान्डामा 4 महिनामा जातीय द्वन्द्व हुँदा अनुमानित 9 लाख मान्छे दिन धाडी धाडी काटिँदाखेरि त्यहाँको दृश्य कस्तो भयो एकचोटि गुगल गरेर हेर्नुहोस् तपाईँ, अनि थाहा हुन्छ। परेको छैन भनेर दङ्ग पर्ने, परेकोहरूलाई सोध्नुहोस्, तपाईँ र मलाई पो परेन। माओवादी द्वन्द्वको बेलामा यहाँबाट हुने खानेहरू कैयौँ विदेश गए, जिल्लाबाट अलिकति हुने खानेहरू काठमाडौँ र ठुला सहर आएर बचे। तर त्यो नबचेकाहरूलाई सोध्नुहोस् त द्वन्द्व बनाए कस्तो हुन्छ भनेर, द्वन्द्वको पीडा बनाए कस्तो हुन्छ भनेर। र भोलि यो द्वन्द्व एकचोटि हुर्र आगो लाग्यो भने यसले सहर पनि छुन्छ, गाउँ पनि छुन्छ, तपाईँलाई नै छुन्छ, मलाई पनि छुन्छ। जसले आज मलाई पश्चगामी भन्दैछन्, जसले आज मलाई एकल नस्लीयवादी भन्दैछन्, ती सबैलाई सुन्छ।